Hello guys, welcome back to my channel. सबैजनालाई
हेलो गाइस, हेलो हेलो।
देखो न, देखो न। अनि के अरे रिमा? आज के अरे? आज के अरे?
आज चाहिँ हामी ठुलबेसी के हो, ठुलबेसी कप हो के?
का?
सबैजनालाई ह्याप्पी मकराङ सक्रान्ति।
देखो न, देखो न।
फुटबल भलिबल सबै हो।
हामी चाहिँ गाइज आज माघे सङ्क्रान्तिको दिनमा ठुलीबेसीमा बजार हेर्न जानु लागेको। ढिलो भयो। हाम्रो गाउँलेहरू चाहिँ बाबाहरू सबैजना गाडीमा गइसक्नु भयो। हामी चाहिँ जाऊँ नजाऊँ अलमल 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 भइरहेको थियो। अनि फाइनल्ली जाने भनेर चाहिँ हामी चाहिँ हिँडिसकेको छौँ। अहिले चाहिँ हामी यता ड्याम साइडमा आइपुग्यौँ गाइजहरू। अब लगभग हिँडेर 1.5 घन्टा जति लाग्छ होला हामीलाई चाहिँ। अहिले चाहिँ 10:15 भयो। अब हेरौँ कति बजे पुग्छ गाइजहरू। गाइजहरू छ यता पछाडि हाम्रो हिँड्नेहरू गाइजहरू। गाइज, हामी चाहिँ दोहोन्चुङ पुग्यो। यो बाटो चाहिँ मनाङ जान्छ भने यो बाटो चाहिँ ठुलबेसी नाइचे जान्छ है गाइजहरू। यता छ बोर्ड चाहिँ। हामी चाहिँ अहिले अब ठुलबेसी जाने बाटो लाग्यो गाइजहरू। हाम्रो सबभन्दा हिँड्न नसक्ने गाई चाहिँ त्यहाँ छ।
उ त्यो रश्मि भन्ने मान्छे। अझै यस्तो ठुलबेसी पुग्न नसक्ने मान्छे नाइचे जान्छु रे के?
नाइचे जाने। यहाँ कता हो? यहाँ चाहिँ नयाँ प्रोजेक्ट खोलेको छ गाइज यता पछाडि चाहिँ। ओहो, यहाँ त कुकुर रहेछ, कुकुर। के हो घर? यो प्रोजेक्ट हो गाइजहरू, अहिले नयाँ खोलेको यहाँको प्रोजेक्ट हो।
हेर्न सक्नुहुन्छ, देखो न गाइस।
अनि यो चाहिँ दोहोन्चोर हो, माथिल्लो गाडी। अनि यता छ ड्याम साइड भने हाम्रो गाइजहरू छ यता। मिस रश्मि गुरुङ अहिले फर्स्ट भएको अरे के।
अन्त नि आफै दुईजना मोटी मोटी।
गाइस, देखो न, देखो न, ये लोग कौन है, किस दुनिया से आया है? गाइस, हामी चाहिँ आज जस्ट रमाइलो गर्ने भनेर आएको होइन। अब छेलो भेटे पनि नभेटे पनि
जानु त पर्यो।
जानु त पर्यो। खासमा त
मामा फर्स्ट हुने।
खासमा त बिहान 4 बजे।
भनिदिन्छ, हाम्रो मामा श्री हुनुहुन्छ।
के भन्छ अरे गाइजहरू, हामी चाहिँ बिहान 4 बजे उठेर जाने भन्थ्यो खासमा। अनि 4 बजे अलिक चिसो हुन्छ भनेर चाहिँ नगएको। फेरि हामी जाऊँ नजाऊँ भएको थियो, अलमल भएको थियो। अनि त्यही भएर चाहिँ फाइनली अहिले आएको गाइजहरू। हुन्छ, यो चाहिँ अहिले नयाँ खोलेको क्याम्प हो गाइजहरू। गाइज, अहिले चाहिँ होइन 10:45 भइसक्यो, 10:45। हामी चाहिँ अहिले बल्ल, ओइ, यसलाई के भन्छ अरे यो बाटोलाई हेर्नु गयो?
रोड बाटो।
होइन, चुप तिमीहरू। के रश्मि? होइन, के हो भन्थ्यो कि हामी चाहिँ यहाँ आइपुगेको छ कि यो चौतारा भएको ठाउँमा। ए भगवान्, यहाँको बाटो चाहिँ गाइजहरू धुलो, बाटो एउटा गाडी आउनुपर्छ बाबा।
च्याङ्गारी आइपुगेका छ हामी।
गाडी होइन, माथिबाट मात्रै आएछ कि जिप तलबाट आएन। तलबाट आएको मैले रोकिहाल्थेँ झ्याप्प लगाएर।
पुग्न लाग्यो मात्र आउँछ जस्तो लाग्यो मलाई चाहिँ।
अँ, त्यस्तै होला। यहाँ कस्तो ठुलो टावर हो गाइज। हामी चाहिँ यो बाटो जानुपर्छ कि गाइज, यस्तो यस्तो बाटो पनि जानुपर्छ होइन।
चढ्न पाएको। फेरि लास्ट भयो एउटा मान्छे।
आयो मै, हाम्रो हिँड्नु नसक्ने एउटा मान्छे चाहिँ त्यहाँ छ गाइजहरू। अनि यता छ। तिमीहरूलाई कस्तो लागिरहेको छ यस्तरी धुलो खाँदै हिँड्न?
नरमाइलो।
माघे सङ्क्रान्तिको दिनमा हामीले फेरि माग्नेको छ। हामी पोहोर पनि ठ्याक्कै माघे सङ्क्रान्तिको दिनमा हामी ठुलबेसीमा फुटबल हेर्न आएको थियौँ गाइजहरू। ओहो, यहाँबाट हिमाल देखेको गाइजहरू, हेर्नु हेर्नु गाइजहरू, हिमाल देखेको यहाँबाट। हामी चाहिँ यो बाटो जानुपर्छ। उयो बाटो हेर्नु, बाटो, आमामा, धुलो, बापा बापा, हेत्तेरी। अनि यो चाहिँ यहाँबाट यस्तो देख्छ गाइजहरू, ठुलबेसीको बाटो। यहाँबाट नाइचे, ताराचोक, लुदी जान्छ। ऊ माथि चाहिँ त्यो ताराचोक र लुदी हो गाइजहरू। अहिले चाहिँ म लास्ट भएँ, किनभने यिनीहरूले धुलो उडाएको छ कि, हेर्नु, आम्मा, भक भक छ धुलो। अनि लास्ट गर्मी भयो, गर्मी भएर मैले त कपडा फुकालिदिएको। भिड हेर्नु गाइज, भिड, आम्मामामा, यस्तो ढुङ्गा। यहाँ माथि चाहिँ होइन बाख्रा चराउँछ क्या, फेरि ढुङ्गा लगायो भने बर्बाद हुन्छ। यहाँ मुनि भिड, भिड हेर्नु गाइजहरू, भिड। तर खस्यो भने त सिधै पुग्दैन कि, अट्छ, अड्किन्छ कि यहाँ त।
गाडीहरू नै आएन क्या, सबै माथिबाट त आयो, तलबाट गाडी आएन कति नि। ल धुलो उडाएको होइन ट्रकले। हामी यहाँ धुलो खान जाने छेउमा आएर बसेको। ल जाउँ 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 गाइजहरू। अब छेलो हानेको त सक्यो होला गाइजहरू, हेर्न पाउने जस्तै हो। अब जाने भनेको अब जाने फुटबल हेर्ने आउने। आओ गाइजहरू आओ। यो चाहिँ हिजो यहाँ मासु उसकोमा हात काटेको अनि गएर काट्या काट्न त।
कन्थो साडीले नेपालको धुलो उडायो।
उडेन उडेन धुलो चाहिँ।
मेकअप हुन्छ भनेर मात्र।
गाइज देखो न देखो न यिनीहरूको हिँड्ने पारा को भन्दा को कम गरेर हेर्नु गाइजहरू। बा बाबा ल फर्स्ट मान्छेले त छोडिदियो, अनि मैले पनि जित्दिन्छ। हामीले अहिले यति बाटो काटेर आयो गाइजहरू। आमै थु कपडाको हालत यिनीहरू यस्तो भइरहेको।
मैले फर्स्ट टाइम देखेको यस्तो माटो घे नि हिउँ जस्तै।
लिमा पुतु त भाग्न नि, के अरे नेपालको धुलोले सारी के अरे उसो उडायो भन्दै भाग्न भाग एकछिन भाग्न। गाइजहरू देखो न देखो न इधर ये क्या है ये क्या है।
ए मेरो मोजा
के गर्नु नेपालमा पानी बढी हो कि माटो बढी हो रश्मि?
साँच्ची हो भने जिन्दगीमा देखेको थिएन यस्तो माटो।
के अरे छ महिना पानी बढी जस्तै 6 महिना माटो बढी भने जस्तै हो क्या। यहाँ चाहिँ पानी पऱ्यो भने यहाँ समुद्र जस्तै हुन्छ।
म त अब हेरेँ। यहाँ जानु खुसी, यहाँ जानु, यहाँ जानु।
ओ my God.
हामी नेपाली, हाम्रो नेपाल भनेर।
आमा हेर्नु गाइस,
फेरि फर्केर जाउँ अब त्यहाँबाट फेरि।
हेर्नु माटो आमै आमै
पुछ्दै जाउँ कि त? अनि त पुछ्दै।
ठुली बेसी
ठुलो बेसी हो कि ठुलो बेसी हो कि ठुलो बेसी हो? ठुलो बेसी भएर होला। My lord.
तर यस्तो धुलो त होइन क्या त्यो, यस्तो खिचेको भएर हो कि है।
गाउँपालिकाको सबैभन्दा ठुलो गाउँ, सबैभन्दा ठुलो गाउँ यो। गाइज हामी चाहिँ आइसक्यौँ।
फाइनली गाइस हामी ठुलो बेसी आइपुग्यौँ।
गाउँ तोरीबारी। एकछिन अब हामी
फाइनली गाइस हामी चाहिँ ठुली बेसी आइपुग्यौँ होइन।
के भने यहाँ बारीको तोरी, तोरीको बारीको तोरी।
अनि This is ठुली बेसी। यहाँ माथिबाट छ घरहरू चाहिँ, यहाँ मुनिसम्म।
नाइटे गाउँ खोइ त।
यता गाइजहरू बापै भ्यू हेरेको रे होइन गाइस।
तपाईँले हामीले
बाटोको हालत त्यस्तो छ, धुलो अब काफलको बोट त ध्वस्त, ग्राउन्ड त ऊ माथि छ, बाइक त त्यहाँबाट आयो।
गाडी त्यहाँ
गाइस यहाँ चाहिँ छेलो भएको थियो होइन, हाम्रो गाउँले जित्यो फर्स्ट चाहिँ।
एकछिन हामी उता जान्छ होला। फर्स्ट भयो क्या?
ए उनीहरूको मामा अँ भइसक्यो।
फर्स्ट भइसक्यो? मलाई थाहै थियो कि भने होइन मैले अलि अगाडि आउनु पर्ने क्या हजुर।
यहाँ छेलो थियो गाइजहरू, भिडियो बनाउनु पाएन नि रश्मि।
अघि हामीले एउटा मात्रै
यहाँ चाहिँ छेलोको पुरस्कार दिँदैछ है गाइजहरू।
सेकेन्ड को रहेछ?
यहाँ ठुलोमामाको साइडबाट हेर्न।
के बन्द भयो त?
अच्छा
अघि त भिडियो
ए सेकेन्ड त खतरा रहेछ त नि, ध्यान हेर्न ऊ
ए
है। किन त हाल्दा फर्स्टमा यसलाई दिएको
चलायो ताली हल्का हल्का पुरै
लगाउँदैन आएन हो।
तर त्यसैले
अच्छा
भिडियो नहेरेको।
ठुली बेसी यसलाई चाहिँ के भन्छ रसी यस्तो लगाइदिएकोलाई चाहिँ?
ल है। रात अहिले मेडल डिजाइन यस्तो आयो रश्मि, माथि गयो क्या त्यो।
माथिको डोरी रङ्गी बिरङ्गी।
मेडल अस्तिको थर्डको र फर्स्टको।
गयो के हेर्नु त।
नो
17 नम्बर।
हो,
17 नम्बर।
प्रथमै गाइज, प्रथम प्रथम हुन सफल नयाँ गाउँको नाम के अरे?
विवेक।
विवेक गुरुङ।
खासमा विवेक चौधरी।
सधैँ फर्स्टै ऊ चाहिँ गण्डकीको फर्स्ट गाइज। लौ जा।
के गरे?
ल है त, फर्स्ट सेकेन्ड थर्डहरू फोटो खिचेको छ है गाइजहरू। च्याटर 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 रस हुरे गर्नु पऱ्यो क्या रश्मि? बोक्नु पऱ्यो के?
के भएन त अरे।
लाउरे साहबले गरिहाल्यो नि हुरे।
लडेर हुने गरिहाल्यो नि।
बापै
दाइहरू भिडियो गर्दा
नाच नाच अगाडि आएर
मामा नाच्न।
अन्त होइन बिचरा डराएर खस्छ भनेर। ए खुसीको
को
उता हामी कसरी हल्लिएको थियो नि। ए ए ए ए
लड्छ नि है।
आम्मै बिचरा।
मामा डर लागिसक्यो होला। अघि ओइ त्यो पैसा उठाएर बोक्न नसकेको झन् उसले कहाँ सक्ने है।
आम्मै आम्मै। ल है त गाइजहरू, नयाँ गाउँले फर्स्ट भएर क्या प्रथम सेलिब्रेसन मन्दिर परिक्रमा हान्न लाग्यो क्या। आमो ए
अगाडिपट्टि हेर्छ। अगाडिबाट पो भिडियो गर्नुपर्ने त।
अरे दाइ, दाइ रमेश दाइ नबोलेको
हजुर हजुर हजुर।
नाच रिमा, ल नाच त। ए नाच्न।
मलाई हाँसो लाग्छ यस्तो बाटोको तालमा त। अलि तालो।
रिमा
ए के भयो फोन?
सेलिब्रेसन चलिरहेको है गाइज, सेलिब्रेसन बाबै।
काका जाउँ कि उनीहरूसँग जाउँ।
होइन, हिँड्न हिँड्। फेरि एक राउन्ड हान्छ।
ओइ ड्राइभरलाई कस्तो तानेको कसले हो?
फुटबल ग्राउन्ड चाहिँ ऊ माथि के, ऊ माथि, ऊ त्यो माथि सानो सानो ऊ त्यो एउटा घर जस्तो देखायो ऊ त्यो माथि हो, त्यहाँनिर छ फुटबल ग्राउन्ड। यहाँ माथि जानुपर्छ। बाहिर जानु जस्तो छ।
म त डर लाग्यो, म त डर लाग्यो।
अलिक तल जाउँ।
मामा त डर लाग्यो। तब मजा होला।
उतापट्टि खाली छैन। खोइ त ओए। उनीहरू अलि यता यता आएर हेऱ्यो हुन्थ्यो नि। ओइ, के हो?
केटी मान्छे झाँक्री गरेर।
ओइ गाइस, फाइनल्ली हामी चाहिँ फुटबल खेल्ने ठाउँमा आइपुग्यौँ। ग्राउन्ड चाहिँ अहिले यस्तो बबाल भएको छ, हेर्नु त गाइसहरू, कस्तो दामी भएको भने यहाँ चाहिँ हावा र धुलो चाहिँ बब्बाल भएको क्या।
बब्बाल रहेछ।
बब्बाल रहेछ। त यहाँ टाउको दुखेर मर्नै लाग्यो क्या। ल है त, स्टार्ट भयो गेम। घाम उताबाट आएर कस्तो नाम देखायो क्या, गराउँदा कस्तो कस्तो देखायो भिडियोमा त।
यस्तो गरेको नि त चटपटे।
यो फर्स्टमा फल खेल्यो क्या, धन्य गोल गरिदिएको।
मनाङतिर नि आए जस्तो लाग्यो त। हो, मनाङतिर नि आउँछ बच्चाहरूको।
उता कुन उता?
होइन, यो
यो
एउटा फुच्चे रहेछ थियो नि त रङ्गिता आएन यो है।
उता उता नाइकिको पोस्टर आउँछ यो।
आएन,
त्यो त्यसरी है मजा छ यो।
मजा छ।
नमस्कार आमा, आमा नमस्कार।
हे तब गाउँ बसेर
अहिले त।
हेर्नु रस कस्तो किन देखायो के गर्दा है यस्तो नि। गाइस हामी चाहिँ फर्केको होइन। मेरो चाहिँ के भयो भन्दाखेरि हावा बढी भएर टाउको दुख्यो डेन्जर। अनि एक गेम मात्रै हेरेर फर्केँ, 3:30 भएको थियो। ए भगवान्, धुलो र हावा त यति डेन्जर यति डेन्जर त लास्टै टाउको दुख्यो।
सलायो सलायो है।
Okay guys, bye.